दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी मोरङको मिक्लाजुङमा छौँ र मोरङ मिक्लाजुङमा आज हामी एकजना एउटा यस्तो रिपोर्टिङका क्रममा छौँ कि जो 20 वर्षीय लक्का जवानको उचाइ जम्मा 3 फुट मात्रै रहेको छ। आखिर के कस्तो समस्याका कारण उनको उचाइ बढ्न सकेन र के कस्ता समस्याहरू उनले झेल्दै आएका छन् भन्ने विषयमा केन्द्रित रहेर यो रिपोर्टिङ गर्न आज हामी यहाँ आएका छौँ। र तपाईँ देख्न सक्नुहुनेछ यति बेला ब्यानुसोर मगर जसको उचाइ जम्मा 3 फुट रहेको छ र उनी यति बेला आफ्नो आमासँग बसिरहेका छन्। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
बुवा अलिकति यता आइदिनुहोस् न है, अलिकति नजिक। हजुरको नाम?
मेरो नन्दबहादुर मगर।
नन्दबहादुर मगर। अनि यता हाम्रो आमाको नाम?
अङ्कमाया।
अङ्कमाया। ठिकै छ, हामी आज भाइको बारेमा कुराकानी गर्न यहाँनिर आएका छौँ होइन। भाइको उमेर चाहिँ कति भयो?
20।
20 वर्षको भयो है।
हजुर।
अनि अहिले भाइको उचाइ हामीले होइन बुझ्दाखेरि जम्मा 3 फुटको भन्ने बुझौँ है। केले गर्दाखेरि केही समस्या भएर भाइको उचाइ बढ्न नसकेको या के हो? केही हस्पिटलहरूमा चेक जाँच गराउनु भएको छ छैन, के छ?
अब हस्पिटलमा त अब लगेकै हो, अब रोग केही बताएन। अब एउटा पथरिया चाहिँ बताएको हो। अनि खै सबै अब भिडियो एक्सरे गरियो, अब रोग अब उनीहरूले खोइ पत्ता लगाउन सकेन। अब हामीहरूले चाहिँ अब केही रोग छ कि, अब दाँत पनि साटिएको छैन यसको।
अनि जै नै यस्तै हो यसको भनौँ।
अनि अब यस्तै होला नि, अब दुःख छौँ हामी पनि,
अहिलेसम्म दाँतहरू पनि साटिएको छैन है?
साथी छ
साटिएको छैन,
ए, जुन पहिलाको थियो त्यही नै हो।
त्यही छ पुरानो
त्यही नै छ।
ए
अनि अब त्यो किराहरू लाग्छ, यसो दबाई गरौँ, औषधि गरौँ।
दमकतिर लाँदै गरौँ
हजुर। अनि जस्तो हस्पिटलहरू चाहिँ कहाँ कहाँ देखाउनु भयो?
मोबाइल लगेँ,
नभए तल
6 दिन राखेँ, भिडियो एक्सरे गरियो, अनि खोइ केही बताएन।
हजुर,
त्यहाँदेखि चाहिँ लगेको पनि छैन,
नोबेलमा देखाउनु भएको थियो। त्यहाँ चाहिँ के भन्थे?
केही पनि भनेन। खै एकैचोटि
समस्या केमा छ भन्नुहुन्थ्यो?
केही बताएन। अब यो नाकहरू यो सबै एक्सरेहरू सबै गरे, भिडियो एक्सरे गऱ्यो, 6 दिन बस्दा पनि केही दबाई दिएन।
यो आँखलै पछि गरौँ, आँखलै पछि एक्सरे गर्दा पनि रोग निक्लेन। अनि भरे त्यो अन्तिममा एउटा डाक्टरले भन्यो यसको त ज्याइ नै अब यस्तै भन्यो नि, यस्तै हो,
हजुर, यस्तै हो भने
अनि फेरि के भन्नु भने पछिबाट चाहिँ अनि पिसाब थैलीमा पथरिया हुन लागेको छ भन्यो। भरै अब भिडियो एक्सरे पछिबाट गर्दाखेरि अब एकैचोटि पथरिया छ पित्त थैलीमा भन्यो, त्यो औषधि गरियो। उहाँ नेपालगञ्ज दाङ तुलसीपुर लगेर दबाई गरियो, प्रविधि नै गरियो दबाई, डक्टरको होइन, यतैबाट रिपोर्ट लगेर त्यो दबाई खुवाएपछि नानीलाई सन्चो हुँदै गयो। अहिले
अहिले दुख्दैन अरे
12 ml पुगेकोमा अहिले 8मा घटेर गयो। अनि अहिले
के चाहिँ 12 ml चाहिँ
पत्थर।
पथरिया, अनि अहिले 8मा झर्दैछ।
पथरिया,
अब नानीलाई अब त्यो औषधि खुवाइराख्नु, अब त्यति भिडियो एक्सरे गर्नु पर्दैन, आफै साफ हुँदै जान्छ भनेर भन्यो। अहिले त दुख्नु ओर्नु केही छैन
कि पथरियाको कारण यस्तो भएको भन्ने हो डाक्टर भनेन?
भनेन, भनेन।
जस पथरिया चाहिँ देखिएको थियो। कति वर्षको उमेरमा यसरी पथरिया भएको थियो?
त्यस्तै उहाँ चाहिँ त पिसाब थैलीमा छ भन्यो, पिसाब थैलीमा
कति कहाँ कहाँ नोबेलमा लाँदा नि
मोबाइलमा, अनि त्यहाँ त्यस्तो एमएलहरू पनि बताएन।
पोहोर त लगेको नोबेलमा साउनमा हो कि कतिखेर
अनि एकैचोटि पछिबाट अब ग्यास्ट्रिक भन्यो, अब दुःख भन्यो, के जाति अब त खाना नपच्ने के गर्दै गर्दाखेरि अनि भरे ग्यास्ट्रिक भनेर दबाई गरियो, ग्यास्ट्रिकमा टुङ्गो लगाएन। अनि एकैचोटि भिडियो एक्सरे गर्दाखेरि अनि पित्त थैलीमा छ नानीको पथरिया भन्यो।
हजुर,
अनि लगेर अनि उहाँ उसको दिदीले भेटायो।
कति वर्षको थियो त्यतिखेर?
त्यतिखेर त्यस्तै 17 वर्षमा लग्यो होला उता चाहिँ।
17 वर्षमा। भाइ चाहिँ जस्तो पढ्न छोडेको चाहिँ कति वर्षदेखि चाहिँ पढ्न छोडेको?
पढ्न छोडेको चाहिँ यो 5 वर्षदेखि हो।
5 वर्षसम्म चाहिँ ठिकै भएको।
5 वर्षसम्म उसको यो अहिले मेरो नानी यो रूपै फेरिएको 5 वर्षमा चाहिँ।
5 वर्ष
हजुर।
पहिला नाकबाट खुन जाने भयो।
हजुर।
अनि अब पहाडमा थियौँ हामी, अब डक्टर थिएन, अब धामी देवारी त्यस्तै लाइयो, झारफुक गर्दाखेरि रोकियो। अनि त्यतिकै त्यो खुन रोकिएपछि आज भन भोलि भन हेर्दै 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 नानी अर्कै रूप फेरिएको, यो स्वरूपै फेरियो।
5 वर्षको उमेरदेखि है?
5 वर्षको उमेरदेखि।
त्यस पछाडि यता बढ्न छोडेको होइन?
त्यहाँदेखि नबढेको पनि यो
बन्नु सक्यो
के साह्रै बिमारी पनि भएको थियो?
भएन बिमारी, त्यही खुन जाने मात्रै,
त्यति साह्रो।
खुन जाने भयो। अनि पछि कहिलेदेखि खुन रोकियो, खुन जाने चाहिँ?
खुन
खुन त अब त्यो धामी देवारी लगाएपछि रोकियो।
रोकेको
के भन्थ्यो त धामीहरूले पनि केही भने त्यस्तो?
केही पनि अरे त्यस्तै यसो अब जागित्राहरू लाग्यो, त्यस्तै के भने फुकफाक गर्दाखेरि निको भइगयो।
हजुर।
अनि औषधि गरिएन, डक्टर पनि लगिएन। अनि त्यतिकै नानी आज भनौँ भोलि भनौँ अर्कै मेरो नानी अर्कै काखमा आए जस्तो भएको त्यो चाहिँ।
त्यस पछाडि स्वभावै चेन्ज भयो है। तपाईँको जम्मा नानीहरू चाहिँ कतिजना हो?
त्यसै लाटिए जस्तो भयो। अघि त चम्कालो, यो जतिको चम्कालिलो, यो जतिको राम्रो कोही छैन भनेर गाउँघरकोले भन्थ्यो।
नानीहरूको।
यो नानी त्यत्तिकै आफसे आफ, यो नाक मुख सबै, यो आँखा, यो स्वरूपै फेरिएको, यो काँचुली फेरियो जस्तो।
हजुर। हजुर।
अब त्यो चाहिँ पर्तिङ्गै छ मलाई त्यो कता कता साह्रो।
अरू तपाईँको कतिजना हो छोराछोरी?
अहिले 3जना, जम्मा त 7जना नै छोराछोरी त।
जम्मा 7जना। अरू छोराछोरीमा यस्तो समस्या थियो थिएन?
अब कान्छी छोरी अब 20 वर्षमा गएको, उसलाई अब दबाई औषधि गर्दा गर्दा अब यस्तो त थिएन, ऊ त अब बढेकै थियो, रोगी थियो। अब दबाई औषधि धामी देवारी गर्दा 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 2 वर्षकोदेखिको मैले धामी डक्टर सबै लाउँदाखेरि अब 18 वर्ष चाहिँ मैले दबाई औषधि गरेको छु। 20 वर्षदेखि उता मैले गर्नु पनि सकिनँ पनि, भ्याइनँ पनि, उसले छोडी गयो 20 वर्षदेखि।
हजुर। 20 वर्ष है। जस अरू भाइ जस्तो अब नबढ्ने चाहिँ समस्या अरूमा थिएन, अरू छोराछोरीमा?
खोइ अब एउटा 3 वर्षको गएको, यसको दाजु, यो पछि यो कान्छो चाहिँ यही हो। अनि अब अर्को माइलो चाहिँ दाजु पनि यस्तै थियो,
अर्को माइलो थियो यस्तै,
ए माइलो पनि यस्तै थिए, बढेन?
यस्तै थियो,
फोटो छ त यहाँ भित्र, यस्तै थियो,
ए
थिएन, यस्तै थियो,
जम्ल्या भन्थ्यो,
ए कति वर्षको उमेरसम्म?
जम्ल्या भन्थ्यो। ऊ 21 वर्षमा गयो,
21 वर्षमा यस्तै थियो?
यस्तै थियो।
यस्तै थियो।
ए फोटो छ है, हेरौँ न फोटो।
छ
कहाँ पो थियो।
खोइ त उमा थियो।
अनि हाम्रो बानेश्वर भाइ चाहिँ बोल्छन् बोल्दैनन्? एकचोटि भाइ,
हजुर भन्न हौ, हजुर भन् त।
भाइ बोल्दैनन्?
बोल्छ नि, बोल्नु त, तर यो अचिनाहरूसँग बोल्दैन, अरूसँग राम्ररी बोल्छ, ऊ चिन्नेहरूसँग बोल्छ, जिस्किन्छ।
ए जस तपाईँहरूसँग चाहिँ राम्ररी बोल्नुहुन्छ है।
अनि अब हामीहरूसँग त राम्रो बोल्छ नि, के
कि भाइ अनि स्कुल जान्छन् कि?
जान्छ।
स्कुल जान्छन् है। कहाँ पढ्छन् भाइ?
यहीँ भगवती पढ्छ।
भगवतीमा। कति कक्षामा अहिले?
अहिले 5मा।
यो चाहिँ हो माइला चाहिँ, यो ए माइला चाहिँ, यो कान्छो, यो माइलो,
यो पर सिभिलमा खिचेको हो, यहीँनिर सिभिलको
ए माइलो, टोपी लाउने चाहिँ माइलो।
यो माइलो, टोपी लाउने चाहिँ माइलो। यो त
ए कति वर्षमा उहाँको चाहिँ?
होइन। ए हो त, टोपी लाउने चाहिँ माइला
21 वर्षमा मरेको,
ए जम्ल्या भन्थे है,
जम्ल्या भन्थे।
यो 21 वर्षको गएको हो।
21 वर्षको। उत्रै उत्रै रहेछन् है।
उत्रै उत्रै नि जम्ला त भन्थ्यो
ए
उत्रै उत्रो।
त्यही।
ए
अनि हामीहरूलाई दुईजनालाई नै पर झिकायो, फोटोहरू खिचेर अनि घरमै आयो उनीहरू गाडी लिएर लग्यो, बुवा आमा मलाई नानीलाई दुइटै नानीलाई।
हजुर हजुर। उसको दाइको चाहिँ के कारण के थियो?
उसको किडनीले काम गरेन भनेर भन्यो पछिबाट चाहिँ। अब उसको किडनीले नै काम दिँदैन, अब किडनी नै खराब भएको हो सानैदेखि नै भनेर भन्यो।
ए अनि भाइ अब होइन 20 वर्षको उमेरमा जम्मा 3 फुट मात्र उचाइ छ है, समस्याहरू के कस्तो उसले झेल्नु परेको छ होइन?
हजुर। अब उसलाई अब के गर्नु त अब, अनि अब दबाईहरू गर्नु पर्यो।
भाइ त बोल्दैनन् रहेछन् अब।
उसले के के खानु खोज्छ, के के माग्छ, के के उसले खेलाउने कुदाउने खालि त्यस्तो खोज्छ। अब उसले अब फेरि अब टिफिन खुवाउँदाखेरि यहाँ घरको खाँदैन, बजारमा उसले के रुचाउँछ त्यसलाई त्यो खुवाउनु पर्यो, बाबुआमा जानु पर्यो। अब यस्तो हिलो गादोमा अब बोकेर लानु पर्यो, ढिलो भयो भने नि बोकेर लानु पर्यो। अब उसको टाइममा अब हिँड्छ नै, अब उसको टाइमले हिँड्नुपर्छ। दुःख छ नै। अब स्कुल नलैजाउँ भने पनि बाबुआमाले पढाएन भन्लान्।
ए, तपाईँहरू आफै पुऱ्याइदिनुहुन्छ?
पुर्याउँछौँ, लिन जान्छौँ, टिफिन खुवाउँछौँ।
पालो पालो बोकिन्छ पुऱ्याइन्छ। यो हिलोमा हिँड्दैन,
ए
अब हिलोमा अब लड्यो भने के गर्नु र, अब यस्तो छ लुलो।
लुलो पो छ त।
अनि
कतिको घर परिवारमा होइन तपाईँहरूले भनेको राम्रैसँग बुझ्दो रहेछन्, समस्याहरू पर्दाखेरि कतिको होइन अब बुझ्ने चाहिँ कतिको बुझ अबुझ चाहिँ के छन्,
अब बुझ्नु त बुझ्छ नि, अब
यसो नगर यसो गर्नु हुँदैन भनेको कुराहरू।
उसलाई अब त्यस्तो गर्नु हुँदैन, यस्तो बोल्नु हुँदैन भन्दाखेरि उसले मान्छ। अब यसरी अब झाडा दिशा गराउँदा पनि अब यसरी नै आफूले गोठाला लाग्नुपर्छ, नुहाइ धुवाइ गरिदिनु पर्यो। अनि दाजु घरमै छ अहिले, काममा गएको छ।
अनि अरू दाजुभाइ चाहिँ कहाँ छन्? काममा होलान् होइन?
अब के गर्नु अब।
ब्यानुसोर भाइ नबोल्ने हामीसँग? भाइ
हजुर नमस्ते भन्न हौ। खोइ त
केही कुरा सोध्नुहोस् न, के भन्छ?
के अब के माग्ने त, लु भन त, दुर्पिन दिनुहोस् भन त, लु भन त, लु कि गाडी,
ल भन त के माग्ने भाइ?
के माग्ने ल माग, के चाहियो भन् त।
लु माग त, कि साइकल हो कि
ऊ अङ्कलसँग,
ल भन त, हामी अर्को पालि आउँदाखेरि लिएर आउँछौँ भन त,
अर्को पालि आउँदा ल्याइन्छ अरे।
लु लिएर आउँछ अरे, लु
ल
भन त ल।
लु भन त, दुर्पिन अरे।
दुर्पिन चाहियो? ए अनि बोल्नु पर्यो नि त, अनि दुर्पिन हेर्ने मान्छे त यति मान्छे होइन, यति बाठो मान्छे त बोल्नु पो पर्छ त।
अनि उसलाई अब
ल भन त, तिम्रो नाम के हो? ब्यानुसोर। अनि तिम्रो स्कुलमा साथीहरू छन् कि छैनन्? साथीको नाम भन त।
साथीको नाम भन् त, साथीको नाम क्या?
उनीहरूले बताउँदैन।
उनीहरूले बताउनु नाउँ भनेको छैन साथीले?
भनेको छैन?
भनेको छैन।
अनि दुर्पिन लिएर आउँछौँ नि त हामी, भाइ बोलो भने त।
ल भन्न,
अनि भाइले नि स्कुल जाँदाखेरि आउँदाखेरि कहिलेकाहीँ एक्लै पनि हुन्छ होला, कतिको समस्या हुन्छ, अप्ठ्यारो हुन्छ कि हुँदैन?
अनि हिँड्नु सक्दिनँ भन्न,
हो, एकपल्ट दाँत देखा त भाइ, देखाउ त।
दाँत देखाइदियो त।
आँगन
ए
आँगन
अलि आँगन
अलि आँगन।
ए दाँत पनि सबै किराले खाएको जस्तो रहेछ है। अनि के छ यो सरकारबाट पाउने हुन्छ नि भत्ताहरू, विभिन्न किसिमका भत्ताहरू हुन्छन्, के छ पाउँदै हुनुहुन्छ या छैन?
हजुर दिन्छ, सरकारबाट चाहिँ दिन्छ, स्कुलबाट पर बक्रा पढाउँदाखेरि दिन्थ्यो, यहाँ चाहिँ खोइ दिएको छैन। उहाँ त दिन्थ्यो, वर्षको 5000 दिन्थ्यो, स्कुलबाट चाहिँ दिँदैन अहिले। सबै हामीहरूले फिसहरू सबै हामीहरूले इत्यादि हामीले सबै स्कुलको रायो रकम हामीले बोकिराखेको छौँ। यस्तोको पर्दैन भन्दैनन्, अब ले भन्छ, हामी पुर्याउँछौँ, दिन्छौँ।
ए फीहरू उयोहरू है, कसैले साथ सहयोग त्यसरी गर्नुभएको छ छैन कसैबाट कुनै किसिमको?
कसैबाट नि
कति भत्ता चाहिँ कति लिनुहुन्छ महिनामा, कति छ?
4 महिनामा 8000 दिन्छ।
4 महिनामा 8000 है, उसैलाई खर्च हुन्छ होला है त्यो।
उसैलाई नै अब खुवाउनु पर्यो, बेला बेला अब दबाई गर्नु पर्यो। अब उसैलाई अब उसले के खान खोज्छ त्यही खुवायो, लाउन खोज्छ, खेलाउने खोज्छ, त्यस्तै किनिदियो।
अनि ब्यानुसोर भाइ अब 20 वर्षको भएछ, बिहे गर्ने हो?
नगर्ने भन्न, गर्ने
नगर्ने भन्, मुख खोलेर भन्न,
मुख खोलेर भन न।
नगर,
नगर्ने भन्न, फेरि भन्न,
नगर्ने? ए हामीसँग बोल्न लजाएको हो?
लाज हुँदैन भन्न।
के भाइको अरू पनि समस्या छ, बिमारहरू हुने अरू?
समस्या त अब त्यही नै, अलि खाना पच्दैन कोही कोही बेला।
हजुर
अब खानकी यति खान्छ, उसको ट्याममा मात्रै खोज्छ।
खाँदा चाहियो नि।
हजुर
9 बजी एकचोटि भात खायो नि स्कुल।
हजुर।
9 बजी पनि राम्रो रुचाएर खाँदैन नि, कराइले खुवाउँछ।
बुवा चाहिँ के गर्नुहुन्छ, खेतीपाती नै हो कि यहाँ?
खेती नि अर्काको गर्नुपर्छ, गरिया छ
खेती अर्काको अदिया गर्नुपर्छ,
ए अरूको खेती गर्दै हुनुहुन्छ?
अर्काको आँधिया। हजुर।
अरूको
ए यता हाम्रो बोजू चाहिँ
बोजू आमा, मेरो आमा।
ए, तपाईँको आमा? ए, सासु आमा।
सासु आमा हो, मेरो सासु आमा।
कतिजना बस्दै हुनुहुन्छ घरमा चाहिँ?
अहिले हामी दुईजना छोरा र बुहारी, अब सानो नातिनी छ, अनि बुढाबुढी चारजना भइगयो, सासु आमा।
पाँचजना छजना छौँ नातिनीसँग।
हजुर, हुन्छ। आज यसरी होइन हामीसँग कुराकानी गरिदिनु भयो।
हजुर,
भाइको बारेमा धेरै दर्शक श्रोता समक्ष पुगोस् भनेर आज हामी यो भिडियो निर्माण गरिरहेका छौँ। पक्कै पनि यो भिडियो हेरेर आफ्नो किसिमको साथ सहयोग गर्न चाहनुहुनेहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ भन्दै आजको हाम्रो यो रिपोर्टिङ के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट हामी इन्टायर टिम बिदा लिन चाहन्छौँ। हस्त, नमस्कार।
धन्यवाद। खै दाँत देखाएको नानी।